Guys, very good morning, Tashi Delek सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको सुरुवात गरिसकेको छु। भिडियो स्टार्ट गर्नु पनि गाह्रो छ। अनि अब यहाँ म चारो टिप्नु आएको, चारो चाहिँ यस्तो फर्सीको पत्ता छ है। अनि अब यहाँ चारो टिपेर, बिहानकै चारो छैन, अनि यहाँ चारो टिप्नु आएको। यहाँ हाम्रो केटाकेटीहरू पनि यहीँ छन्। अनि आज चाहिँ बिहानै घाम यस्तो लागेको छ साथीहरू, हेर्नु न, टलक्क टल्किरहेछ, हल्का रुगाले पनि सताइरहेछ। अनि साथीहरू के कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। अनि आज पनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, के कस्तो हुन्छ मेरो आजको दिन होइन। म तपाईँहरूलाई अपडेट गराइ नै हाल्छु कता कता के के गर्छु भनेर, त्यसैले गर्दाखेरि हेर्दै गर्नुहोला। ल है साथीहरू, आज बिहान बिहानै मेरो छोरीहरू चाहिँ खेलिरहेछ यहाँनिर दुईजना। खेलास् न नानी, बहिनीलाई नखसा। पर थुप्रो छ त हौ। ऊ पर ल्याने, उया अर्को लिएन पर। के भयो? कसले? तेरो अहिले पात्छ त अनि। त पात्दैनस्? ल साथीहरू, यहाँ म डोको बोकेर कहाँ हिँडेको भन्दा काँक्रा टिप्नु हिँडेको डोको बोकेर। ए, अब अग्लो भएर काँक्रा नि भेटिँदैन। आमामा, डोको बोकेर जानु पर्यो नि। कति फलेछ ल म देखाइदिन्छु। खै फलेको छ है भन्छ, मैले त देखेको पनि पो छुइनँ। यहाँ एउटा रहेछ सानो, हो फलेछ लु, गान्डाङ गुन्डुङ। यता माथि नि रहेछ, कता कता रहेछ। यता पाकेको डोडा, अरू अरू नि फलेको रहेछ। म टिप्न सक्छु होला र डोकोसँग नि कोनी अलिकति पत्याइन लु, कुन चाहिँ टिपौँ त? अर्को मात्रै छ। एउटा अर्को पनि छ। यहाँ चाहिँ एउटा रहेछ, एउटा चाहिँ फलेछ यहाँ चाहिँ। एउटा अस्ति टिपेर खाएको त्यहाँको। ल साथीहरू, डोकोमा चढेर बल्ल बल्ल एउटा टिपेँ। यिनीहरू दुईवटा चाहिँ पाक्नु पाक्नु आँटेछ। यिनीहरूलाई चाहिँ पछि म अचार राख्छु। अनि यहाँ एउटा सानो छ। अनि मैले टिपेँ यहाँनिर यत्रो एउटा, बल्ल बल्ल डोकोमा चढेर टिपेको। रुख चाहिँ एउटा चाहिँ छ, थाङ्रा एउटा चाहिँ छ। थाङ्रा नै ढल्ला ढल्ला जस्तो भएछ मेरो काँक्राले। आयो हो, गाह्रो छ। अब चाहिँ काँक्रा बोकेर घरतिर लाग्यो। यहाँ यता यसरी देखा मलाई।
यसरी? यसरी?
अँ, यसरी सिधा, यसरी समात। दुई हातले समात न। थुई छ नि। म देख्छ?
देख्छ।
फोनमा?
देख्छ।
हो, त्यहीँ बस। त्यहीँ बस। देख्छ?
देख्छ।
ल ल, कपालमा अड्केछ। ला, कपाल पनि खोल्यो बज्या नि, कपाल खोलिहाल्यो नि यसले त। रोए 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 रोए। यहाँ आइज न, बान्नु कपाल, कपाल बान्नु। ल, माला लाउने हो। ल, ताली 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 ता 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 ता। साथीहरू, सोत्तर काट्नु आएको, अब पानीले खेदाउने बेला भइसक्यो। कस्तो कालो न कालो, अँध्यारो न अँध्यारो भएर आयो। अनि अब एकैछिनमा बर्सात हुनेवाला छ। लु, अब यहाँ अलिकति काटेर भाग्ने हो घरतिर। तपाईँहरूलाई नि यसो देखाउनु पऱ्यो नि त। अनि म यहाँ के गरिरहेको छु, के के गरिरहेको छु आज दिउँसो भनेर अपडेट त दिनु पऱ्यो। अनि अघि चाहिँ बनाइनँ, अनि अब चाहिँ पानी आउनु आँट्यो। लु, अब चाहिँ अब घरतिर भाग्ने बेला भयो। अनि छोटो मिठो अपडेट दिएको ल। ल है साथीहरू, यहाँ सिमीको बिउ छान्दा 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 यति बल्ल बल्ल यति निस्क्यो। 1 घन्टा लगाएर छानेको, सबै उम्रेछ भित्र। यहाँ हेर्नु त।
रुखमै उम्रेको सिमीको बिउ। यहाँ हेर्नु, सबै उम्रेको हालेछ। हुन्छ। ल साथीहरू, आजको काम चाहिँ यस्तै यस्तै छ। यहाँ मेरो कान्छी छोरी चाहिँ फोरी फोरी भएर यहाँ के काँक्रा खाँदैछ। अनि यहाँ हाम्रो आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। हेलो गर्नु ल यसरी, हेलो भन्नु। खोइ छिटो न।
हेलो।
यस्तो हिजो अस्ति तल्लो घरको बोजूलाई गर्नु। लु राम्ररी हेलो, यता फर्केर आऊ छिटो न। हेलो सुन्नु। आयो, बुढी मान्छेहरूलाई गर्नु लाउनु पऱ्यो नि त साथीहरू, होइन? हेलो गर्नु भनेर सिकाउँछु। हेलो भनिदिन्छ घरिघरि के। मेरो छोरी चाहिँ यहाँ छ फेरि। अनि जेठी छोरी कता गई थाहा छैन, गाउँभरि डुलेर दिनभरि डुल्छ भरे रात बेलुका मात्रै आउँछ। यस्तै छ है साथीहरू हाम्रो जिन्दगी चाहिँ। यहाँनिर हरिबिजोग बनाएर यहाँनिर यस्तो जङ्गल छ। सिमीको बिउ आज छानेको बिउ त सबै उम्रेछ रुखैमा। यहाँ हेर्नु त लु, गेडामै उम्रेको, भित्रै बोक्राको गेडा, ए बोक्राभित्रै। आयो ल है ल है ल है झुन्डे है। ल साथीहरू हेर्दै गर्नु होला। ल है साथीहरू, यहाँ आजको लागि तरकारी हेर्नुहोस्, बाफ्रे बाफ्रे। ल हेर्नुहोस्, कसको फेभरेट हो यो? मेरो फेभरेट, मेरो मात्रै नभएर हाम्रो सबैको फेभरेट। आमामा, यत्रो ठुलो छ कि जिन्दगी यहाँ बस्नु न। यहाँ म चाहिँ नानी बोकिरहेको छु र यहाँ अप्ठ्यारो भएको अवस्था छ। यहाँ हेर्नु न, आमामामा डाँठै कत्रोमा। अनि यो त आजको लागि चाहिँ स्पेसल हुनेवाला छ। अनि यहाँ अर्को पनि डाँठ यत्रो ठुलो छ है। यो आज मैले भेटाएर ल्याएको हो भनेर चाहिँ भन्नु मिल्दैन ल फेरि। यो चाहिँ अघि वस्तु चराउँदाखेरि बुवाले भेटाएर अनि ल्याउनु भएको हो। अनि आजको लागि चाहिँ मेरो चाहिँ बेलुकाको तिउन के खाने भनेर टेन्सनबाट मुक्त भएको छ। तरकारी मस्त बनाउने हो। ओ my God, मेरो त फेरि आज त के अरे टेन्सनै साफ भएको छ नि। अनि यहाँ काँक्रो अलिकति उब्रेको छ बिहान खाएर। साथीहरू, आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अब योभन्दा धेरै नबनाउँ होला, धेरै लामो भिडियो पनि अल्छी लाग्दो हुँदो रहेछ होइन। त्यही भएर आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि यसो पुरानो साथीहरूले पनि लाइक साइक कमेन्ट समेन्ट गरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। जतिजनाले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much सबैजनालाई। अनि अब भोलि अर्को नयाँ भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। नमस्ते, बाई बाई, टाटा टाटा टाटा।